नमस्कार। आज हामी तपाईहरू समक्ष एउटा विश्व प्रसिद्ध कथा बाँदरको पञ्जा द मंकिज प को अडियो पुस्तक वाचन प्रस्तुत गर्दैछौँ। यस कालजयी कथाका लेखक हुन् प्रख्यात अङ्ग्रेज कथाकार डब्ल्यु. डब्ल्यु. ज्याकब्स। उनी विशेष गरी आफ्ना रहस्यमय, डरलाग्दा र अलौकिक विषयवस्तुमा आधारित छोटा कथाहरूका लागि चिनिन्छन् र बाँदरको पञ्जा द मंकिज प उनको सबैभन्दा चर्चित र उत्कृष्ट सिर्जनाहरूमध्ये एक मानिन्छ। यो कथा मूलतः इच्छा, भाग्य र लोभको परिणामस्वरूप निम्तिन सक्ने भयानक र अप्रत्याशित घटनाहरूको विषयवस्तुमा केन्द्रित छ। कथाले देखाउँछ कि कसरी मानिसका इच्छाहरू पूरा हुँदा पनि त्यसले सुखको सट्टा दुःख र विनाश निम्त्याउन सक्छ र भाग्यसँग छेडछाड गर्नु कति खतरनाक हुन सक्छ। कथा एउटा श्रापित बाँदरको पञ्जा वरिपरि घुम्छ, जसले यसको मालिकलाई तीन इच्छाहरू प्रदान गर्छ, तर ती इच्छाहरू अप्राकृतिक र भयानक तरिकाले पूरा हुन्छन्। यहाँहरूलाई अवगत नै होला, यस कथाको मूल कथावस्तुबाट प्रेरित भएर चर्चित नेपाली चलचित्र कागबेनी पनि निर्माण गरिएको थियो, जसले नेपाली दर्शकमाझ पनि यो कथाको थिमलाई परिचित गराएको छ। अब हामी ढिला नगरी यस रहस्य, रोमाञ्च र डरले भरिएको कथाको वाचन सुरु गर्न गइरहेका छौँ। आशा छ तपाईँहरूलाई यो प्रस्तुति मन पर्नेछ। आउनुहोस् अब सुरु गरौँ डब्ल्यु. डब्ल्यु. ज्याकब्सद्वारा लिखित द मंकिज प, बाँदरको पञ्जा। बाहिर रात चिसो र ओसिलो थियो, तर सानो बैठक कोठाका पर्दाहरू बन्द थिए र आगो उज्यालो गरी बलिरहेको थियो। बाबु र छोरा चेस खेलिरहेका थिए। बाबु, जसका खेल सम्बन्धी विचारहरूमा केही अनौठा चालहरू समावेश थिए, आफ्नो राजालाई यस्तो तीव्र र अनावश्यक खतरामा पार्दै थिए कि त्यसले आगोको छेउमा चुपचाप ऊन बुनिरहेकी सेतो कपाल भएकी वृद्धाबाट पनि टिप्पणी निम्तायो। हावाको आवाज सुन, मिस्टर व्हाइटले भने, जसले खेल गुमाउन सक्ने गल्ती ढिलो गरी देखेका थिए र आफ्नो छोरालाई त्यो देख्नबाट रोक्न खोजिरहेका थिए। म सुन्दैछु, छोराले गम्भीरतापूर्वक बोर्ड अध्ययन गर्दै आफ्नो हात फैलाउँदै भन्यो, चेक। मलाई लाग्दैन कि ऊ आज राति आउनेछ, उसका बाबुले आफ्नो हात बोर्डमाथि हावामा राख्दै भने। बुवा, छोराले जवाफ दियो। यति टाढा बस्नुको सबैभन्दा खराब पक्ष यही हो, मिस्टर व्हाइट अचानक र अप्रत्याशित आक्रोशका साथ कराए। बस्नका लागि सबैभन्दा डरलाग्दो र एकान्त ठाउँहरूमध्ये यो सबैभन्दा खराब हो। हिलोमा नफसी फुटपाथमा हिँड्न सकिँदैन र बाटो नदी जस्तै छ। मानिसहरू के सोचिरहेका छन् मलाई थाहा छैन। मलाई लाग्छ उनीहरूलाई यसले केही फरक पार्दैन, किनभने बाटोमा जम्मा दुईवटा घरमा मात्र मानिस बस्छन्। चिन्ता नगर प्रिय, उनकी श्रीमतीले शान्तपूर्वक भनिन्, सायद तिमी अर्को खेल जित्नेछौ। मिस्टर व्हाइटले हत्तपत्त माथि हेरे। ठिक समयमा आमा र छोराबीचको अर्थपूर्ण हेराइ देख्न भ्याए। शब्दहरू उनका ओठमा नै मरे र उनले आफ्ना पातलो खैरो दारीमा दोषी मुस्कान लुकाए। ऊ आयो, हर्बर्ट व्हाइटले भने, जब गेट ठूलो आवाजले बन्द भयो र भारी पाइलाहरू ढोकातर्फ आए। वृद्ध मानिस हतार हतार उठे र ढोका खोल्दै नयाँ आगन्तुकलाई उसको हालैको क्षतिप्रति आफू कति दुखी छु भनिरहेको सुनियो। नयाँ आगन्तुकले आफ्नो दुःखको बारेमा कुरा गरे, जसले गर्दा श्रीमती व्हाइटले छिछि भनिन् र बिस्तारै खोकिन् जब उनका श्रीमान कोठामा प्रवेश गरे। उनको पछि अग्लो बलियो कदको शक्तिशाली देखिने मानिस थियो, जसको छालामा बाहिरी जीवनसँग सम्बन्धित स्वस्थ रातो रङ थियो र जसका आँखाहरूले ऊ खतरनाक शत्रु हुन सक्छ भन्ने देखाउँथे। सर्जेन्ट मेजर मोरिस, उनले आफ्नी श्रीमती र छोरा हर्बर्टसँग परिचय गराउँदै भने। सर्जेन्ट मेजरले हात मिलाए र आगोको छेउमा प्रस्ताव गरिएको सिट लिँदै मिस्टर व्हाइटले हुइस्की र गिलासहरू निकाल्दा सन्तुष्टिका साथ हेरे। तेस्रो गिलासपछि उनका आँखाहरू चम्किला भए र उनी बोल्न थाले। सानो पारिवारिक घेराले टाढाका ठाउँहरूबाट आएका यस आगन्तुकको कुरा बढ्दो चासोका साथ सुन्यो, जब उनले कुर्सीमा आफ्नो चौडा काँधहरू मिलाए र जङ्गली दृश्यहरू र बहादुरीका कार्यहरू, युद्धहरू र अनौठा मानिसहरूको बारेमा बोले। 21 वर्ष बित्यो, मिस्टर व्हाइटले आफ्नी श्रीमती र छोरालाई हेर्दै भने। जब ऊ गयो ऊ पातलो जवान थियो। अब उसलाई हेर, उसलाई धेरै हानि भएको देखिँदैन, मिसेस व्हाइटले विनम्रतापूर्वक भनिन्। म आफै भारत जान चाहन्छु, वृद्ध मानिसले भने, केवल अलिकति घुम्नका लागि, तपाईँलाई थाहै छ। जहाँ हुनुहुन्छ त्यहीँ राम्रो, सर्जेन्ट मेजरले आफ्नो टाउको हल्लाउँदै भने। उनले खाली गिलास तल राखे र बिस्तारै सुस्केर हाल्दै फेरि टाउको हल्लाए। म ती पुराना मन्दिरहरू, फकीरहरू र सडकका मनोरञ्जनकर्ताहरू हेर्न चाहन्छु, वृद्ध मानिसले भने। तपाईँले अस्ति मलाई बाँदरको पञ्जा वा त्यस्तै केहीको बारेमा बताउन सुरु गर्नुभएको थियो, के थियो त्यो मोरिस? केही होइन, मेजरले हतारमा भने, कम्तीमा सुन्न लायक केही छैन। बाँदरको पञ्जा? मिसेस व्हाइटले उत्सुकतापूर्वक भनिन्। खैर, त्यो त्यस्तै हो जसलाई तपाईँ जादु भन्न सक्नुहुन्छ सायद, सर्जेन्ट मेजरले सुरुमा सोच्नै नरोकिकन भने। उनका तिनै श्रोताहरू उत्सुकतापूर्वक अगाडि झुके गहिरो सोचमा आगन्तुकले आफ्नो खाली गिलास ओठमा लगे र फेरि तल राखे। मिस्टर व्हाइटले फेरि उनका लागि गिलास भरिदिए। हेर्दा त, सर्जन मेजरले आफ्नो खल्ती छाम्दै भने, यो केवल एउटा साधारण सानो पन्जा हो, सुकेर मम्मी जस्तो भएको छ। उनले आफ्नो खल्तीबाट केही निकाले र उनीहरूका लागि अगाडि बढाए। मिसेस व्हाइट घृणाको भावले पछि हटिन्, तर उनको छोराले त्यसलाई लिएर उत्सुकतापूर्वक जाँच्यो। अनि यसमा विशेष के छ त? मिस्टर व्हाइटले आफ्नो छोराबाट त्यो लिँदै सोधे र त्यसलाई जाँचेपछि टेबलमा राखे। यसमा एकजना वृद्ध फकीरले मन्त्र लगाएका थिए, सर्जन मेजरले भने। एक अति पवित्र मानिस। उनी देखाउन चाहन्थे कि भाग्यले मानिसहरूको जीवनलाई नियन्त्रण गर्छ र जसले यसलाई बदल्न खोज्छ उनीहरू पछुताउनेछन्। उनले यसमा यस्तो मन्त्र लगाए कि तीन फरक मानिसहरूले यसबाट तीन तीनवटा इच्छा माग्न सक्छन्। उनको कथा सुनाउने शैलीले देखाउँथ्यो कि उनी यसमा साँच्चीकै विश्वास गर्छन् र उनका श्रोताहरूलाई थाहा भयो कि उनीहरूको हल्का हाँसो उपयुक्त थियो र त्यसले उनलाई अलिकति चोट पनि पुर्याएको थियो। त्यसो भए तपाईँ किन तीनवटा इच्छा माग्नुहुन्न सर्जेन्ट? हर्बर्टले चलाखीपूर्वक भने। सिपाहीले उनलाई यसरी हेऱ्यो जसरी अधवैँसीहरूले सामान्यतया अनादर गर्ने युवाहरूलाई हेर्छन्। मैले मागेको छु, उनले चुपचाप भने र उनको अनुहार सेतो भयो। अनि के तपाईँका तीनवटै इच्छाहरू साँच्चै पुरा भए? मिसेस व्हाइटले सोधिन्। भए, सर्जन मेजरले भने र उनको गिलास उनका बलिया दाँतहरूसँग ठोकियो। अनि अरू कसैले पनि इच्छा मागेका छन्? मिसेस व्हाइटले निरन्तर सोधिन्। पहिलो मानिसले आफ्नो तीन इच्छा मागे। हो, जवाफ थियो, मलाई पहिलो दुई के थियो थाहा छैन, तर तेस्रो मृत्युको लागि थियो। त्यसरी नै मैले यो पन्जा पाएँ। उनको आवाज यति गम्भीर थियो कि समूह शान्त भयो। यदि तपाईँले आफ्ना तीन इच्छाहरू पाइसक्नुभयो भने यो अब तपाईँको लागि कुनै कामको छैन मोरिस, मिस्टर व्हाइटले अन्ततः भने। तपाईँ यसलाई किन राख्नुहुन्छ? सर्जेन्टले टाउको हल्लाए। सोख होला सायद, उनले बिस्तारै भने। मैले यसलाई बेच्ने केही विचार गरेको थिएँ, तर मलाई लाग्दैन कि म बेच्छु। यसले मलाई पहिले नै पर्याप्त समस्या दिइसकेको छ। यसबाहेक मानिसहरू किन्दैनन्। तिनीहरू सोच्छन् कि यो केवल एउटा दन्त्य कथा हो। तिनीहरूमध्ये केही र जसले यसलाई केही ठान्छन् उनीहरू पहिले यसलाई प्रयोग गर्न चाहन्छन् र पछि मात्र मलाई पैसा तिर्न चाहन्छन्। यदि तपाईँले अर्को तीन इच्छा माग्न सक्नुहुन्थ्यो भने, मिस्टर व्हाइटले उनलाई ध्यानपूर्वक हेर्दै भने, के तपाईँ माग्नुहुन्थ्यो? मलाई थाहा छैन, सर्जेन्टले भने, मलाई थाहा छैन। सर्जेन्टले पन्जा लिए र त्यसलाई आफ्नो चोर औँला र बुढी औँलाको बीचमा समातेर अचानक आगोमा फ्याँकिदिए। मिस्टर व्हाइट हल्का चिच्चाहटसहित हतारमा निहुरिएर त्यसलाई आगोबाट निकाले। यसलाई जल्न दिनु नै राम्रो, सर्जेन्टले दुःखपूर्वक भने, तर यस्तो तरिकाले भने जसले उनीहरूलाई थाहा दियो कि उनी यो सत्य हो भन्ने विश्वास गर्छन्। यदि तपाईँलाई यो चाहिँदैन भने मोरिस, मिस्टर व्हाइटले भने, मलाई दिनुहोस्। अह, म दिन्न, उनको साथीले जिद्दी र दृढताका साथ भने। मैले यसलाई आगोमा फ्याँकेँ। यदि तपाईँले यसलाई राख्नुभयो भने जे हुन्छ त्यसको लागि तपाईँ आफै जिम्मेवार हुनुहुन्छ, मलाई जिम्मेवार नठान्नुहोला। एक समझदार मानिस जस्तै यसलाई आगोमा फ्याँकिदिनुहोस्। मिस्टर व्हाइटले टाउको हल्लाए र आफ्नो सम्पत्तिलाई ध्यानपूर्वक जाँचे। तपाईँ यो कसरी गर्नुहुन्छ? उनले सोधे। यसलाई आफ्नो दाहिने हातमा माथि समात्नुहोस् र आफ्नो इच्छा ठूलो स्वरले भन्नुहोस् ताकि सुन्न सकियोस्, सर्जेन्ट मेजरले भने। तर म तपाईँलाई जे हुन सक्छ त्यसको चेतावनी दिन्छु। यो त अरेबियन नाइट्स जस्तो सुनिन्छ, मिसेस व्हाइटले भनिन् जब उठिन् र बेलुकाको खाना तयार गर्न थालिन्। के तपाईँलाई लाग्दैन कि तपाईँ मेरा लागि चार जोर हात माग्न सक्नुहुन्छ? उनका श्रीमानले पन्जा खल्तीबाट निकाले र सर्जेन्ट मेजरले अनुहारमा डरको भावसहित उनको हात समात्दा तिनैजना ठूलो स्वरले हाँसे। यदि तपाईँले इच्छा माग्नै पर्छ भने, उनले माग गरे, केही समझदारीपूर्ण कुरा माग्नुहोस्। मिस्टर व्हाइटले त्यसलाई फेरि आफ्नो खल्तीमा राखे र कुर्सीहरू मिलाउँदै आफ्नो साथीलाई टेबलतर्फ इसारा गरे। बेलुकाको खानाको व्यस्ततामा पन्जा केही हदसम्म बिर्सियो र त्यसपछि तिनैजना सिपाहीका भारतका थप साहसिक कार्यहरू सुन्दै मोहित भएर बसे। जब पाहुना घरबाट बाहिर निस्किए जो अन्तिम रेल समात्न ठिक समयमा निस्केका थिए, मिस्टर व्हाइटले भने, यदि बाँदरको पन्जाको कथा उनले हामीलाई सुनाइरहेका कथाहरूभन्दा बढी सत्य छैन भने हामीले यसबाट धेरै फाइदा पाउने छैनौँ। के तपाईँले यो पन्जाको बदलामा केही दिनुभयो त? मिसेस व्हाइटले आफ्नो श्रीमानलाई ध्यानपूर्वक हेर्दै सोधिन्। अलिकति, उनले हल्का लाज मान्दै भने, उनले त्यो चाहेका थिएनन्, तर मैले उनलाई लिन लगाएँ अनि उनले मलाई फेरि यसलाई फ्याँकिदिन दबाब दिए। हर्बर्टले नक्कली डर देखाउँदै भने, किन हामी धनी, प्रसिद्ध र खुसी हुन गइरहेका छौँ? मुस्कुराउँदै उनले भने, सुरुमा राजा बन्ने इच्छा गर्नुहोस् बुवा, त्यसपछि आमा सधैँ गुनासो गर्नु हुँदैन। उनी टेबल वरिपरि छिट्टै दौडिए। हाँस्दै गरेकी श्रीमती व्हाइटले कपडाको टुक्रा लिएर उनलाई लखेटिन्। मिस्टर व्हाइटले पन्जा आफ्नो खल्तीबाट निकालेर शङ्कास्पद रूपमा हेरे। म के इच्छा मागौँ मलाई आफूलाई थाहा छैन र यो सत्य हो, उनले बिस्तारै भने, मलाई लाग्छ मसँग मैले चाहेका सबै कुरा छन्। यदि तपाईँले घरको ऋण मात्र तिर्नुभयो भने तपाईँ निकै खुसी हुनुहुन्थ्यो, होइन र? हर्बर्टले आफ्नो काँधमा हात राख्दै भन्यो।
ठिक छ, त्यसो भए 200 पाउन्ड माग्नुहोस्, त्यसले ठिक काम गर्नेछ। उसका बुवा मुस्कुराउँदै र सर्जेन्टको कथामा विश्वास गरेकोमा आफ्नो मूर्खताप्रति लज्जित भावका साथ पन्जालाई माथि उठाए। हर्बर्ट गम्भीर अनुहारसहित केवल आफ्नी आमालाई छिटो मुस्कान दिएर पियानोमाथि बस्यो र केही भव्य धुनहरू बजाउन थाल्यो। म 200 पाउन्डको इच्छा गर्छु, मिस्टर व्हाइटले स्पष्ट रूपमा भने। पियानोबाट आएको एउटा राम्रो झन्कारले उनका शब्दहरूलाई स्वागत गर्यो, जुन मिस्टर व्हाइटको डराएको चिच्याहाटले भङ्ग भयो। उनकी श्रीमती र छोरा उनीतिर दौडिए। यसले काम गर्यो, उनी चिच्याए। भुइँमा लडिरहेको वस्तुलाई डरलाग्दो नजरले हेरे। मैले इच्छा गर्दा यो मेरो हातमा सर्पझैँ बटारियो। खैर, तर म पैसा देख्दिनँ, उनको छोराले भन्यो, जब उनले त्यसलाई उठाएर टेबलमा राखे। र म बाजी लगाउँछु कि म कहिले देख्ने पनि छैन। यो तपाईँको कल्पना हुनुपर्छ, उनकी श्रीमतीले उनलाई चिन्तित हुँदै हेर्दै भनिन्। उनले टाउको हल्लाए। जे होस्, चिन्ता नगर, कुनै हानि भएको छैन, तर यसले मलाई उस्तै झड्का दियो। दुईजना पुरुषले आफ्नो पाइप सिद्धाउँदासम्म उनीहरू फेरि आगोको छेउमा बसे। बाहिर हावा पहिलेभन्दा झन् तेज थियो र माथिल्लो तलामा ढोका बज्दा मिस्टर व्हाइट डराएर उफ्रिए। एउटा अनौठो र निराशाजनक मौनता तिनैजनामा छायो, जुन वृद्ध दम्पति सुत्न नउठेसम्म रह्यो। मलाई लाग्छ तपाईँले नगद एउटा ठूलो झोलामा तपाईँको ओछ्यानको बीचमा बाँधेको पाउनुहुनेछ, हर्बर्टले उनीहरूलाई शुभरात्रि भन्दै भन्यो, र केही डरलाग्दो कुरा तपाईँको दराजको माथि बसेर तपाईँले आफ्नो नराम्रो तरिकाले कमाएको पैसा खल्तीमा हाल्दा हेरिरहेको हुनेछ। हर्बर्ट, जो सामान्यतया रमाइलो स्वभावको थियो र कुराहरूलाई गम्भीरतापूर्वक लिन मन पराउँदैनथ्यो, अँध्यारोमा एक्लै निप्दै गरेको आगोमा हेर्दै बस्यो। उसले त्यसमा अनुहारहरू देख्यो। अन्तिम अनुहार यति डरलाग्दो र यति बाँदर जस्तो थियो कि ऊ छक्क परेर त्यसलाई हेरिरह्यो। यो यति स्पष्ट भयो कि ऊ डरले हाँस्दै टेबलमा पानी भएको गिलास छाम्न पुग्यो ताकि त्यसलाई खन्याउन सकोस्। उसको हातले बाँदरको पञ्जा भेट्टायो र शरीरलाई हल्का झट्का दिँदै उसले आफ्नो हात कोटमा पुछ्यो र सुत्न गयो। भोलिपल्ट बिहान जाडोको घामको उज्यालोमा जब मिस्टर व्हाइट खाजाको टेबलमा बसे, उनी आफ्ना डरहरूमा हाँसे। कोठा सधैँ जस्तै महसुस भयो र त्यहाँ स्वास्थ्य र खुसीको आभा थियो जुन अघिल्लो रात थिएन। फोहोर सुकेको सानो पञ्जा लापरवाहीका साथ क्याबिनेटमा फ्याँकिएको थियो, जसले त्यसले केही राम्रो गर्न सक्छ भन्नेमा ठूलो विश्वास नभएको सङ्केत गर्थ्यो। मलाई लाग्छ सबै पुराना सिपाहीहरू उस्तै हुन्छन्, मिसेस व्हाइटले भनिन्। हामीले कसरी यस्तो बकवास बताउन सक्छौँ? आजकल इच्छाहरू कसरी पुरा हुन सक्छन्? र यदि हुन सक्थे भने 200 पाउन्डले तपाईँलाई कसरी हानि पुर्याउन सक्छ? आकाशबाट बुवाको टाउकोमा खस्न सक्छ, हर्बर्टले भन्यो। मोरिसले भनेका थिए कि चिजहरू यति स्वाभाविक रूपमा हुन्छन्। उनका बुवाले भने कि यदि तपाईँले चाहनुभयो भने पनि नदेख्न सक्नुहुन्छ। खैर, म फर्केर नआउन्जेल पैसामा हात नलगाउनुहोला, हर्बर्टले काममा जान टेबलबाट उठ्दै भन्यो। मलाई डर छ कि यसले तपाईँहरूलाई एउटा नीच लोभी वृद्ध मानिस बनाउनेछ र हामीले सबैलाई भन्नुपर्नेछ कि हामी तपाईँलाई चिन्दैनौँ। उसकी आमा हाँसिन् र उसलाई ढोकासम्म पछ्याउँदै बाटोमा गएको हेरिन् र बिहानको खाजाको टेबलमा फर्केर आफ्ना श्रीमान यस्ता कथाहरूमा विश्वास गर्न तयार भएकोमा उनी निकै खुसी भइन्। यद्यपि यी सबैले उनलाई हुलाकवालाको ढकढकाहटमा ढोकातिर हतारिनबाट रोकेन, न त जब उनले हुलाकको केवल बिल ल्याएको थाहा पाइन्, सर्जेन्ट मेजरहरू सेना छोडेपछि कसरी खराब पिउने बानी विकास गर्न सक्छन् भन्ने बारे कुरा गर्नबाट पनि रोक्यो। हर्बर्ट घर आउँदा उसको केही थप रमाइला टिप्पणीहरू हुनेछन्, मलाई आशा छ, उनीहरू बेलुकाको खाना खाँदै गर्दा मिसेस व्हाइटले भनिन्। मलाई थाहा छ, मिस्टर व्हाइटले आफ्नो लागि केही बियर खनाउँदै भने, तर यी सबैका बावजुद त्यो चिज मेरो हातमा चल्यो, त्यो म कसम खाएर भन्न सक्छु। तपाईँले त्यस्तो सोच्नुभयो, मिसेस व्हाइटले उनलाई शान्त पार्न खोज्दै भनिन्। म भन्दैछु कि त्यो चिज चलेको थियो, मिस्टर व्हाइटले जवाफ दिए। यसमा कुनै सोच थिएन, मैले महसुस गरेको थिएँ। उनकी श्रीमतीले कुनै जवाफ दिइनन्। उनी बाहिर एकजना मानिसको रहस्यमय चालहरू हेरिरहेकी थिइन्, जो घरलाई अनिश्चित तरिकाले हेर्दै भित्र पस्ने कि नपस्ने भनेर मन बनाउन खोजिरहेको देखिन्थ्यो। 200 पाउन्डसँग मानसिक सम्बन्ध जोड्दै उनले याद गरिन् कि अपरिचित मानिस राम्रोसँग लुगा लगाएको थियो र चम्किलो नयाँपन भएको रेशमी टोपी लगाएको थियो। 3 पटक ऊ गेटमा छोटकरीमा रोकियो र फेरि अगाडि बढ्यो। चौथो पटक ऊ आफ्नो हात त्यसमा राखेर उभियो र त्यसपछि अचानक मनको दृढताका साथ त्यसलाई धकेलेर बाटोमा हिँड्यो। मिसेस व्हाइटले त्यही क्षण आफ्ना हातहरू पछाडि लगिन्, हतारमा आफ्नो एप्रनको डोरी खोलिन् र त्यसलाई आफ्नो कुर्सीको कुसन मुनि राखिन्। उनले अपरिचित मानिसलाई कोठामा ल्याइन् जो अलि असहज देखिन्थ्यो। उसले उनलाई यस्तो तरिकाले हेऱ्यो मानौ उसको उद्देश्यको बारेमा केही गोप्य कुरा उनीसँग राख्न चाहेको थियो। र मिसेस व्हाइटले कोठाको अवस्था र उनको श्रीमानको कोट जुन उनी सामान्यतया बगैँचामा लगाउँथे त्यसका लागि दुःख व्यक्त गर्दा ऊ अरू केही सोचिरहेको जस्तो देखिन्थ्यो। त्यसपछि उनीसँग बाँकी भएको धैर्यताका साथ उसको व्यवसाय बताउन पर्खिन्, तर ऊ सुरुमा अनौठो रूपमा मौन थियो। मलाई यहाँ आउन भनेको थियो, उसले अन्ततः भन्यो र निहुरिएर आफ्नो सुरुवालबाट धागोको सानो टुक्रा टिप्यो। म एन्ड मेगिन्सबाट आएको हुँ।
मिसेस व्हाइट डरले झस्किएझैँ भइन्। केही भयो कि? उनले सास रोकेर सोधिन्। हर्बर्टलाई केही भयो? के भयो भन्नुहोस् न। उनका श्रीमान उसले जवाफ दिनु अघि नै बोले, बस्नुहोस् र हतारमा नआत्तिनुहोस्। तपाईँले नराम्रो खबर ल्याउनु भएको छैन होला, होइन त सर? उनले आगन्तुकलाई आशा र शङ्का मिसिएको नजरले हेरे। मलाई माफ गर्नुहोस्, आगन्तुकले सुरु गर्यो। के ऊ घाइते भयो? आमाले बिहोल हुँदै सोधिन्। आगन्तुकले सहमतिमा एकपटक टाउको निहुराएर उठायो। नराम्ररी घाइते भएको छ, उसले शान्त स्वरमा भन्यो, तर उसलाई अहिले कुनै पीडा छैन। हे भगवान, मिसेस व्हाइटले दुवै हात जोडेर भनिन्, त्यसको लागि भगवानलाई धन्यवाद, धन्य। कुनै पीडा छैन भन्ने वाक्यांशको त्रासदीपूर्ण अर्थ बुझ्न साथ उनी बोल्दा बोल्दै रोकिइन्। आगन्तुकले उनलाई सिधै हेर्न नपरोस् भनेर आफ्नो अनुहार अलिकति अन्तै फर्काएको थियो, तर उनले उसको अनुहारमा त्यो भयानक सत्य पढिन्। उनको सास रोकियो र अझै पनि कुरा नबुझेका श्रीमानतिर फर्केर उनले आफ्नो काँपिरहेको हात उनको हातमा राखिन्। लामो भयावह मौनता छायो। ऊ मेसिनमा बेरिएछ, आगन्तुकले अन्ततः मसिनो स्वरमा भन्यो। मेसिनमा बेरिएछ? मिस्टर व्हाइटले स्तब्ध भएर सोच्न नसक्ने अवस्थामा दोहोऱ्याए, हो र? उनी झ्याल बाहिर टोलाएर बसे र श्रीमतीको हात आफ्नो हातमा लिएर त्यसरी नै थिचे जसरी झन्डै 40 वर्ष अघि विवाहपूर्व उनको प्रेम जित्न खोज्दा थिच्ने गर्थे। हाम्रो लागि ऊ मात्र एउटा सहारा थियो, उनले बिस्तारै आगन्तुकतिर फर्केर भने, यो साह्रै दुःखद भयो। अर्को मान्छे खोक्यो र उठेर बिस्तारै झ्यालतिर गयो। कम्पनी तपाईँको यो क्षतिप्रति गहिरो संवेदना प्रकट गर्न चाहन्छ, उसले पछाडि नफर्किकन भन्यो। म केवल उनीहरूको आदेश पालना गर्ने एउटा कर्मचारी हुँ, कृपया यो कुरा बुझिदिनुहोला। कुनै जवाफ आएन। मिसेस व्हाइटको अनुहार सेतो निष्प्राण थियो, आँखाहरू स्थिर थिए, सास रोकिएको जस्तो। श्रीमानको अनुहारमा यस्तो भाव थियो जुन सायद उनका साथी सर्जन मेजरले आफ्नो पहिलो लडाइँमा बोकेका होलान्। मलाई यो भन्न लगाइएको छ कि म एन्ड मेगिन्स यस दुर्घटनाको कुनै जिम्मेवारी लिँदैन, आगन्तुकले भन्दै गयो। तर क्षतिपूर्तिका लागि कानुनी रूपमा बाध्य नभए तापनि तपाईँको छोराले गरेको सेवाको कदर स्वरूप कम्पनी तपाईँलाई एउटा निश्चित रकम प्रदान गर्न चाहन्छ। मिस्टर व्हाइटले श्रीमतीको हात छोडे र जुरुक्क उठेर त्रासपूर्ण नजरले आगन्तुकलाई हेरे। उनका सुकेका ओठहरूले मुस्किलले शब्द निकाले, कति? 200 पाउन्ड, जवाफ आयो। श्रीमतीको चित्कार नसुनिकनै मिस्टर व्हाइट कमजोर रूपमा मुस्कुराए। अन्धा मानिस चाहिँ हात अगाडि फैलाए र भुइँमा अचेत भएर ढले। करिब 2 माइल टाढाको विशाल नयाँ चियानघारीमा ती बुढाबुढीले आफ्नो मृत छोरालाई गाडे र अब छाया र सन्नाटाले भरिएको घरमा फर्किए। सबै कुरा यति छिटो भयो कि सुरुमा उनीहरूले पत्याउनै सकेनन् र केही अरू घटना घट्ने प्रतीक्षामा रहे, केही त्यस्तो जसले यो असह्य बोझलाई हल्का गरिदियोस् जुन बुढो हृदयले थाम्न सक्दैनथ्यो। तर दिनहरू बिते र उनीहरूले परिस्थितिलाई स्वीकार्नुपर्छ भन्ने महसुस गरे। वृद्धहरूको त्यो निराश र आशाहीन स्वीकृति। कहिलेकाहीँ उनीहरू एकअर्कासँग एक शब्द पनि बोल्दैनथे, किनकि अब कुरा गर्नलाई केही बाँकी थिएन र उनीहरूका दिनहरू दिक्क लाग्दो गरी लामा थिए। त्यसको लगभग एक हप्तापछि मिस्टर व्हाइट रातमा अचानक बिउजिए। उनले हात फैलाउँदा आफूलाई एक्लै पाए। कोठा अँध्यारो थियो र उनले आफ्नै श्रीमती झ्यालमा बसेर सुक्क सुक्क रोइरहेको आवाज सुने। उनी ओछ्यानमा उठेर बस्न खोजे र कान थापे। भित्र आऊ, मिस्टर व्हाइटले मायालु स्वरमा भने, तिमीलाई जाडो हुन्छ। मेरो छोरालाई त झन् कति जाडो भयो होला, मिसेस व्हाइटले भनिन् र फेरि रुन थालिन्। रुवाईको आवाज बिस्तारै मिस्टर व्हाइटको कानबाट हरायो। ओछ्यान न्यानो थियो र उनका आँखाहरू निन्द्राले लोलाएका थिए। उनी पहिला त हल्का निदाए, तर श्रीमतीको अचानक चर्को चित्कारले झसङ्ग नबिउजाएसम्म गहिरो निद्रामा परे। पन्जा, उनी पागल चाहिँ चिच्याइन्, त्यो बाँदरको पन्जा। मिस्टर व्हाइट डरले तर्सिएर उठे। कहाँ कहाँ छ त्यो, के भयो? उनी हतारिँदै कोठा पार गरेर आफ्नै श्रीमती भएतिर आउँदा झन्डै श्रीमती लडिन्। मलाई त्यो चाहियो, उनले शान्त स्वरमा भनिन्, तपाईँले त्यो नष्ट त गर्नु भएन। बैठक कोठामा छ, अगेनो माथिको तख्तामा, मिस्टर व्हाइटले जवाफ दिए। किन? उनी एकैसाथ हाँस्न र रुन थालिन् र निहुरिएर मिस्टर व्हाइटको गालामा मोही खाइन्। मैले भर्खरै मात्र यो कुरा सोचेँ, उनले भनिन्। मैले पहिले किन सोचिनँ, तपाईँले किन सोच्नु भएन? के सोच्ने, मिस्टर व्हाइटले सोधे। बाँकी दुई इच्छा, उनले तुरुन्तै भनिन्, हामीले त एउटा मात्र प्रयोग गरेका छौँ। के त्यो पर्याप्त थिएन र? मिस्टर व्हाइटले रिसाउँदै सोधे। थिएन, उनी उत्तेजित हुँदै चिच्याइन्। हामी अर्को इच्छा माग्नेछौँ, तल गएर त्यो छिट्टो लिएर आउनुहोस् र हाम्रो छोरालाई फेरि जीवित पार्ने इच्छा माग्नुहोस्। श्रीमान ओछ्यानमा उठेर बसेर आफ्नो काँपिरहेको खुट्टाबाट ओढ्ने हटाए। हे भगवान, तिमी पागल भयो, उनी डरले काँप्दै कराए। ल्याउनुहोस्, उनले छिटो छिटो सास फेर्दै भनिन्, छिटो ल्याउनुहोस् र इच्छा माग्नुहोस्। ओहो मेरो बाबु, मेरो बाबु।
उनका श्रीमानले सलाई कोरेर मैनबत्ती बाले। ओछ्यानमा फर्केर आऊ, उनले भने। उनको आवाज काँपिरहेको थियो। तिमी के भनिरहेकी छौ तिमीलाई थाहा छैन। हाम्रो पहिलो इच्छा पूरा भयो, मिसेस व्हाइटले हताश हुँदै भनिन्, दोस्रो किन नहुने? त्यो त एउटा संयोग मात्र थियो, मिस्टर व्हाइटले भकभकाउँदै भने। जानुहोस्, लिएर आउनुहोस् र इच्छा माग्नुहोस्, श्रीमतीले उत्तेजनाले काँप्दै चिच्याइन्। मिस्टर व्हाइटले फर्केर उनलाई हेरे। उनको आवाज काँपिरहेको थियो। ऊ मरेको 10 दिन भइसक्यो। अनि अर्को कुरा, ऊ मैले तिमीलाई पहिले भनिनँ, तर मैले उसलाई लुगाबाट मात्र चिन्न सकेँ। यदि त्यति बेला ऊ तिम्रो लागि हेर्न नसक्ने गरी भयानक थियो भने अहिले कस्तो भयो होला? उसलाई फिर्ता ल्याउनुहोस्, मिसेस व्हाइट चिच्याइन् र उनलाई ढोकातिर तानिन्। के म आफैले हुर्काएको बच्चासँग डराउँछु होला जस्तो लाग्छ तपाईँलाई? मिस्टर व्हाइट अँध्यारोमा तल झरे र बाटो छाम्दै बैठक कोठा र अगेनुसम्म पुगे। बाँदरको पञ्जा तख्तामा आफ्नो ठाउँमा नै थियो। तब उनलाई एउटा भयानक डरले गाँज्यो। कतै आफू कोठाबाट भाग्न नपाउँदै त्यो नमागेको इच्छाले छोराको क्षत विक्षत शरीरलाई उनको अगाडि उपस्थित गराइदिने हो कि? ढोका कता हो भनेर ठम्म्याउन नसक्दा उनको सास रोकियो। निधार पसिनाले चिसो भयो र उनी टेबल र भित्ताहरू छाम्दै अघि बढे र अन्ततः हातमा त्यो दुष्ट चिज लिएर आफूलाई सिँढीको फेदमा पाए। उनी कोठामा पस्दा श्रीमतीको अनुहार पनि बदलिएको जस्तो देखिन्थ्यो। उनको अनुहार सेतो भएको थियो र उनी प्रतीक्षा गरिरहेकी थिइन् र उनको अनुहारमा डरको एक अप्राकृतिक भाव देखिन्थ्यो। मिस्टर व्हाइट मिसेस व्हाइटसँगै डराए। इच्छा माग्नुहोस्, छिटो इच्छा माग्नुहोस्, उनी कडा स्वरमा चिच्याइन्। यो मूर्खतापूर्ण र पापपूर्ण काम हो, मिस्टर व्हाइटले कमजोर स्वरमा भने। इच्छा माग्नुहोस्, श्रीमतीले दोहोऱ्याइन्। मिस्टर व्हाइटले हात उठाए। म मेरो छोरा फेरि जीवित होस् भन्ने इच्छा गर्छु। बाँदरको पञ्जा भुइँमा खस्यो। उनले त्यसलाई डरले हेरे। त्यसपछि उनी एउटा कुर्सीमा थुचुक्क बसे र मिसेस व्हाइट बलिरहेका आँखाहरूसहित झ्यालतिर गएर पर्दा खोलिन्। मिस्टर व्हाइट जाडोले सहन नसक्ने बेलासम्म बसिरहे, घरिघरि झ्यालबाट बाहिर हेरिरहेकी आफ्नो श्रीमतीको आकृतिलाई हेर्दै। मैनबत्ती जुन लगभग निभ्न लागेको थियो, कोठा वरिपरि हल्लिने छायाहरू बनाइरहेको थियो। जब मैनबत्ती अन्ततः निभ्यो, मिस्टर व्हाइट पञ्जा असफल भएकोमा एक अकथनीय राहत महसुस गर्दै बिस्तारै ओछ्यान फर्किए। एक मिनटपछि मिसेस व्हाइट पनि चुपचाप आएर उनको छेउमा निश्चल पल्टिन्। कोही बोलेनन्, तर घडीको टिकटिक आवाज सुन्दै चुपचाप पल्टिरहे। उनीहरूले सामान्य रातका आवाजहरू बाहेक अरू केही सुनेनन्। अँध्यारो उराठ लाग्दो थियो। केही बेर त्यसरी नै पल्टिएर हिम्मत जुटाएपछि श्रीमानले सलाईको बट्टा टिपे र एउटा कोरेर अर्को मैनबत्ती लिन तल झरे। सिँढीको फेदमा पुग्दा सलाई निभ्यो। उनी अर्को सलाई कोर्न रोकिए। ठिक त्यही बेला बाहिरको मूल ढोकामा कसैले ढकढकायो। आवाज यति मसिनो थियो कि त्यो तल मात्रै सुनियो, मानव ढकढकाउने व्यक्ति आफ्नो आगमन गोप्य राख्न चाहन्थ्यो। सलाईहरू उनको हातबाट खसे। उनी सास रोकेर त्यहीँ उभिरहे जबसम्म ढकढकाहट रोकिएन। तब उनी फर्किए र हतारिँदै आफ्नो कोठामा भागे र पछाडिका ढोकाहरू बन्द गरे। तेस्रो ढकढकाहट घरभरि गुन्जियो। त्यो के को आवाज हो? मिसेस व्हाइट हत्तपत्त उठेर बस्दै चिच्याइन्। एउटा मुसा, मिस्टर व्हाइट काँप्दै भने, एउटा मुसा सिँढीमा मलाई उछिनेर गयो। श्रीमती ओछ्यानमा बसेर कान थापिरहन्। एउटा जोडको ढकढकाहट घरभरि गुन्जियो। यो त हबर्ट हो, उनी चिच्याइन्। हबर्ट! उनी ढोकातिर दौडिन्, तर उनका श्रीमान उनीभन्दा पहिला त्यहाँ पुगे र उनको पाखुरा समातेर उनलाई बलियोसँग अँगाले। तिमीले के गर्न लागे कि? उनले मसिनो डराएको स्वरमा सोधे। यो मेरो छोरा हो, यो हबर्ट हो, उनी स्वाभाविक रूपमा छुट्न खोज्दै चिच्याइन्। म त बिर्सिएछु, चिहान त 2 माइल टाढा छ, मलाई किन समात्नु भएको? छोड्नुहोस्, मैले ढोका खोल्नुपर्छ। भगवानको लागि त्यसलाई भित्र नल्याऊ, मिस्टर व्हाइटले डरले काम्दै कराए। तपाईँ आफ्नै छोरासँग डराउनुहुन्छ? उनी छुट्न खोज्दै चिच्याइन्। मलाई जान दिनुहोस्, म आएँ हबर्ट, म आएँ। फेरि अर्को ढकढकाहट भयो, अनि अर्को। मिसेस व्हाइटले अचानक बल गरेर आफूलाई छुट्याइन् र कोठाबाट बाहिर भागिन्। उनका श्रीमान सिँढीको टुप्पोसम्म उनलाई पछ्याए र उनी तल हतारिँदै गर्दा उनलाई बोलाए। उनले ढोकासँगै साङ्लो तानेको र तलको ताल्चा खोलेको सुने। त्यसपछि मिसेस व्हाइटको आवाज आयो, हताश र जोड जोडले सास फेरिरहेको। माथिल्लो ताल्चा, उनी जोरले चिच्याइन्, तल आउनुहोस्, मैले भेटाउन सकिरहेको छैन। तर उनका श्रीमान हात र घुँडा टेकेर भुइँमा पन्जाको खोजीमा पागल झैँ छामछुम गरिरहेका थिए। कतै बाहिरको त्यो चिजभित्र पस्नु अघि उनले पन्जा भेट्टाउन सके। ढकढकाहट अब झन् छिटो छिटो र घरभरि गुन्जिने गरी आइरहेको थियो। उनले आफ्नी श्रीमतीले एउटा कुर्सी सारेर ढोकामा अड्डाएको आवाज सुने। उनले श्रीमतीले ताल्चा खोल्न लाग्दा निस्केको ख्याटख्याट आवाज सुने र ठिक त्यही क्षण उनले बाँदरको पञ्जा भेट्टाए र हताश हुँदै आफ्नो तेस्रो र अन्तिम इच्छा फुसफुसाए। ढकढकाहट अचानक रोकियो। यद्यपि त्यसको प्रतिध्वनि अझै घरमा मडारिरहेको थियो। उनले कुर्सी पछाडि तानेको र ढोका खोलेको सुने।
एउटा चिसो सिरेटो सिँढीबाट माथि आयो र श्रीमतीको निराशा र पीडा भरिएको लामो चर्को चित्कारले उनलाई उनी भएको ठाउँ जाने र त्यसपछि गेटसम्म दौडिने हिम्मत दियो। पारिपट्टिको स्ट्रिट ल्याम्पले एउटा शान्त र सुनसान सडकलाई उज्यालो पारिरहेको थियो।